ल, यो रुममा अब यो लिभिङ रुम भयो होस्टेलको। यहाँ चाहिँ भात खाने ठाउँ हो। एउटा फ्यान पनि छ। अनि यसमा 1, 2, 3 तिनवटा कोठा छ। तिनवटा कोठाको किचन एउटा छ, किचन यतातिर छ। अब यसमा कम्पनीले दिएको चाहिँ एउटा ग्यास चुलो, अर्को ग्यास चुलो, दुईवटा ग्यास चुलो, यो डेक्ची पनि दिएको हो, यो चक्कु दिएको हो, यो ठुलो कराही एउटा मात्रै दिएको छ, यो प्लेटहरू दिएको छ, अनि यो डाडु पन्यु दिएको छ र यो चम्चा पनि दिएको छ, अनि यो गिलास पनि दिएको छ, अनि राइस कुकर एउटा दिएको छ है, कम्पनीले दिएको त्यति हो। त्यसपछि तपाईँको यो हात धुने ठाउँ छ, एउटा फ्रिज पनि दिएको छ कम्पनीले। अब हात धुने ठाउँ यता छ, मुख धुने ठाउँ 1, 2, 3 तिनवटा धारा छ, एउटा ऐना छ, अनि बाथरुम पनि अब सँगसँगै छ। यो एउटा, यतापट्टि दुईवटा, यतापट्टि तिनवटा छ। यसमा अब यहाँबाट पानी आउँछ, यो फ्लसको भयो, नुहाउने सावर छ एउटा है, यस्तो छ। अब रुम देखाउँछु म, सेम रुम हो, यो एउटा रुम चाहिँ देखाउँछु। ल, रुम चाहिँ कस्तो छ भने अब यो दराज छ, चारवटा दराज छ चारजनाको लागि, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा दराज छ है चारजनाको लागि। चाहिँ सुत्ने बेड एउटा, दुईवटा, अनि यतापट्टि तिनवटा, चारवटा, चारजनाको रुम हो। चारजनालाई एउटा फ्यान, दुईवटा फ्यान दिएको छ, अनि मोबाइल चार्ज गर्ने यो दुईजनालाई यता दुईवटा, यो दुईजनालाई यता दुईवटा दिएको छ। यहाँ झ्याल छ। यो चाहिँ अब कति सातौँ तल्लामा छ। उतापट्टि जाबिल भन्ने कम्पनी छ। यो 16-20 तल्ला जतिको छ यो बिल्डिङ चाहिँ। यस्तो छ है। ल, होस्टेल चाहिँ यस्तो छ। मलेसियाको पेनाङमा अवस्थित होस्टेलको अवस्था यस्तो छ। यताबाट रुम पनि सेम हो, यताबाट रुम पनि सेम हो। अनि बाहिर लिभिङ रुममा चाहिँ बस्ने सोफा दुईवटा छ, फ्यान पनि छ माथि है।